जय भोलेनाथ, जय शम्भु। आज मिति 2080 साल साउन महिनाको 6 गते शनिबार। म आजको राशिफल लिएर उपस्थित भइसकेको छु। दैनिक राशिफल अन्तर्गत मैले दैनिक रूपमा नै हजुरको साथमा राशिफल सहित शुभ अङ्क, शुभ रङहरू सबै कुराको जानकारी दिने गर्दछु र हजुरलाई विशेष तरिकाले राशिफलको माध्यमबाट मैले मार्गदर्शन पनि गरिरहेको छु कि आजको दिन कस्तो बन्नेछ, कतातिर जानेछ, कुन अवस्थामा हजुरका लागि राम्रो हुनेछ, कुन अवस्थामा नराम्रो हुनेछ। संसारमा कर्म जरुरी छ, कर्म सबैले गर्नुपर्छ। काम नगरिकन यो संसारमा सुख छैन, किनकि काम नगर्ने अवस्था भन्ने कुरा छैन, किनकि जन्मेपछि यो संसारमा कर्म, यो भनेको कर्मभूमि हो। यहाँ आइसकेपछि काम गर्नुपर्ने जरुरत नै हुन्छ। जसरी गाडीमा चढिसकेपछि यात्रा गर्नुपर्छ, त्यसरी यहाँ आइसकेपछि पनि काम गरिहाल्नुपर्छ। यस्तै खालको यो जीवन हो। त्यसैले गर्दा यदि हजुरले काम गर्नुहुन्न र सफलता पाउनुहुन्न भने चाहिँ हजुरलाई सफलता दिन सकिँदैन। तर काम गर्नुहुन्छ, मेहनत गर्नुहुन्छ र सफलता मिलिरहेको छैन भने हजुरको भाग्य खराब छ अथवा ग्रह खराब छ। र हजुरले काम थोरै गर्नु भएको छ र हजुरले धेरै सफलता पाउनु भएको छ भने हजुरको धेरै नै राम्रो ग्रह छ। हजुरले काम पनि ठिक्क गर्नु भएको छ, फल पनि ठिक्कै पाउनु भएको छ भने हजुरको ग्रह चाहिँ ठिकठाक छ भन्ने कुरा हुन्छ। यो कुरा चाहिँ हजुरले ध्यान दिनुपर्छ। र भाग्यको महत्त्व जीवनमा धेरै नै रहेको छ। किन भन्दा एउटा छोरो मुकेश अम्बानीको घरमा गएर जन्म लिन्छ, किनकि जन्मिँदा बित्तिकै प्लेन गाडीहरू हुन्छन्। त्यही छोरो हो, त्यही व्यक्ति हो, त्यही मान्छे हो ऊ पनि। र एउटा व्यक्ति चाहिँ गरिब परिवारको घरमा गएर जन्म लिन्छ त्यही समयमा, है त। यो संसार भनेको सबैभन्दा भाग्यको खेल नै जस्तो मलाई लाग्छ, किनकि कोही गरिबको घरमा जन्म लिन्छन् त कोही धनीको घरमा जन्म लिन्छन्, तर गर्वमा चाहिँ कसैले पनि यो घरमा गएर जन्म लिने भनेर कसैलाई पनि त्यहाँनिर गोला प्रथा गरिएको छैन। त्यो कर्मको अनुरूप चाहिँ जन्म गराइन्छ। त्यसैले गर्दा ढिला गर्नुपर्ने आवश्यकता छैन। आजको राशिफल म सुरु गर्दैछु। यहाँनिर साउन महिनाको 6 गते शनिबारको राशिफल हो। यस दिन बीपी स्मृति दिवस पनि परेको छ। शुभकामना छ। चतुर्थी तिथि पनि परेको छ। विशेष तरिकाले शनिबारको दिन एकदमै शनिबारको शनिदेवको व्रत उपासना गरेर समयलाई बिताउनु होला। सूर्योदय बिहान 5 बजेर 22 मिनट जाँदा हुनेछ भने सूर्यास्त साँझको 18:57 मिनट जाँदाखेरिमा चाहिँ सूर्यको अस्त हुँदैछ। अलि समयपछि अलि रात पर्न लागिसकेपछि नै सूर्य अस्त हुनेछ। यो कुरालाई पनि हजुरले ख्याल गर्नुहोला। चतुर्थी तिथि चाहिँ 6 बजेर 22 बजेसम्म हुनेछ साँझको र त्यसपछि चाहिँ पञ्चमी तिथि चाहिँ लाग्नेछ। यो तिथिमितिहरूको कुरा पनि मैले हजुरका लागि जानकारी गराइसकेँ र इङ्ग्लिस डेट चाहिँ 2023 जुलाई 22 तारिक रहनेछ। यो कुरालाई पनि मैले हजुरका लागि जानकारी गराइसकेँ र म अब ढिला नगरिकन हजुरको राशिफलतिर नै अगाडि बढ्नेछु। पहिलो राशि रहनेछ मेष राशि। मेष राशिका लागि चाहिँ मुखमा सरस्वतीको वास हुनेछ। मुखमा सरस्वतीको वास भनेको हजुरले जे बोल्नुहुन्छ त्यो कुरा नै पुरा हुनेछ। हजुरले कहिलेकाहीँ यस्तो हुन्छ कि आफूले बोलेको कुरा मैले जे बोलेको त्यही पुरा हुन्छ भन्ने कुरा हुन्छ नि, त्यस्तै प्रकारले हजुरले बोलेको कुरा चाहिँ ट्याक्कै पुरा हुने योग चाहिँ यहाँनिर बनिरहेको छ। मुखमा चाहिँ सरस्वतीको वास हजुरका लागि प्राप्ति भइरहेको छ। त्यसैले गर्दा मेष राशिका लागि नराम्रो नबोल्नुहोला, राम्रो बोल्नुहोला, शुभ बोल्नुहोला। मेरो समय राम्रो छैन कि, मेरो काम हुँदैन कि, मेरा प्रयासहरू व्यर्थ जान्छन् कि भनेर चाहिँ अशुभ नबोल्नुहोला। केवल राम्रो बोलेर, पवित्र बोलेर, सुन्दर बोलेर यदि हजुरहरू अगाडि बढ्नुभयो भने हजुरका लागि समय राम्रो छ भन्ने कुरा चाहिँ राशिफलले देखाइसकेको छ र देखाएको कुरो नै हो। किनकि मेष राशिका लागि मुखमा सरस्वतीको वास छ, बोलीले नै हजुरका लागि समय खाने समय रहेको छ। अर्को कुरा मेष राशिका लागि हेर्दाखेरिमा आम्दानीका मार्गहरू खुल्दैछन्। आम्दानीका मार्ग भनेको आम्दानी जेबाट पनि हुनसक्छ। डाक्टर हुनुहुन्छ डाक्टरी पेसामा होला, ज्योतिषी हुनुहुन्छ ज्योतिषी पेसामा होला, यात्रा गर्दै हुनुहुन्छ यात्रामा आम्दानी होला, गाडी चलाउनुहुन्छ गाडीमा आम्दानी होला। आम्दानी भनेको जेबाट पनि हुनसक्छ, जुन माध्यमबाट पनि हुनसक्छ, तर हजुरलाई आम्दानी चाहिँ छ। आम्दानीको समय चाहिँ हजुरका लागि बनिरहेको छ। यो पनि एउटा शुभ कुरा छ। हजुरको पढाइमा प्रगति हुँदैछ। यदि पढाइ कस्तो हुन्छ गुरुदेव भनेर यदि हजुरले प्रश्न गर्नुहुन्छ भने हजुरका लागि पढाइ अत्याधिक सुन्दर रहेको छ र त्यही पढाइलाई अगाडि बढाउँदै समयअनुसार अगाडि बढाउँदै जानुहोला। हजुरका लागि समय अझै सुन्दर र पवित्र पनि रहनेछ र आर्थिक समृद्धिबाट हजुरहरू मालामाल बन्नुहुनेछ। यसमा हजुरका लागि गाह्रो कुरा चाहिँ छैन, आत्तिनुपर्ने जरुरत पनि छैन। धेरैलाई आकर्षित गर्ने समय रहेको छ। विचारलाई पनि, हजुरको विचारलाई राम्रो मानेर धेरै मानिसहरू हजुरको पछाडि।
पर्ने दिन पनि रहेको छ। अर्को राशि रहेको छ वृष राशि। वृष राशिका लागि काम धन्दा हजुरका लागि अलि धेरै ढिलो हुन सक्छ, ढिला सुस्ती हुन सक्छ, अलि धेरै चरक बरक नहुन सक्छ। उठाइ पनि हजुरका लागि अबेला हुन सक्ने, सुताई र उठाइको सम्मिश्रण नै नमिल्न सक्ने योग अथवा समय हजुरका लागि त्यति सुन्दरमा बित्ने छैन। आकस्मिक रूपमा स्वास्थ्यमा कतै न कतै बाधा हुन सक्छ, स्वास्थ्यका योगहरूमा पनि कतै समस्याका पाइलाहरू अगाडि बन्न सक्छन् है। पढाइप्रति अलि धेरै जिम्मेवारी लिएर अगाडि बढ्नुहोला। अलि धेरै पढाइमा जिम्मेवारी नहुन सक्छ, जिम्मेवारीमा अलि धेरै कमी आउँदाखेरिमा हजुरको पढाइमा धेरै समस्या हुन सक्ने योग पनि हजुरका लागि यहाँनिर बढिरहेको छ। घरमा परपाहुनाहरूको आगमन हुन सक्ने सम्भावना छ। पाहुनाहरूलाई प्रेम गर्दै, सद्भाव राख्दै, सम्पूर्णलाई साथ दिँदै, प्रेम दिँदै, हौसला दिँदै यदि अगाडि बढ्नुभयो भने सम्पूर्ण यहाँनिर वृष राशिका लागि आजको दिन शुभ हुँदैछ। भोज भतेर अथवा आनन्दका समयमा त्यति अगाडि नबढ्नुहोला। रमाइलो गर्ने समय हजुरका लागि शुभ छैन। रमाइलोमा भन्दा पनि आफ्नो कर्ममा ध्यान दिँदै अगाडि बढ्नुभयो भने वृष राशिका लागि समय राम्रो हुनेछ। अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशिका लागि समयमा चर्चित योग बनिरहेको छ। रोग ऋण र शत्रुहरूलाई विजय प्राप्ति गर्दै हुनुहुन्छ। रोग भनेको सबैभन्दा ठुलो शत्रु हो र शत्रुलाई नै हजुरले विजय गर्दै हुनुहुन्छ। रोग ऋण र शत्रुहरूलाई परास्त गरेर हजुर चाहिँ समय अनुसार अगाडि बढ्ने समय हजुरका लागि बढिरहेको छ। समयलाई पनि हजुरले अलि धेरै ख्याल गर्दै समय अनुरूप नै चलेर हजुर अगाडि बढ्नुपर्नेछ। स्वास्थ्यमा पनि आहार विहारमा ध्यान दिएर, खानपानमा ध्यान दिएर यदि हजुर अगाडि बढ्नुभयो भने हजुरका लागि विशेष तरिकाको राम्रो योग हुनेछ। स्वास्थ्यमा अलि धेरै ध्यान दिनुहोला है, हल्का फुल्का, किनकि हजुरको स्वास्थ्य त पहिलेदेखि बिग्रिरहेको छ तर सुधारको योग बनिरहेको छ। रोग ऋण र शत्रुलाई जित्दै हुनुहुन्छ। यदि शत्रुहरूले हजुरको कामहरू बिगारिदिने प्रयास गर्दैछन्, हजुरको कामलाई चाहिँ बाधा बनाउँदैछन् भने हजुरले ती शत्रुहरूलाई जितेर अब एउटा राम्रो मार्गदर्शनमा अगाडि बढ्दै हुनुहुन्छ भन्ने कुरा पनि हजुरका लागि पवित्र बनिरहेको छ। यो पनि एउटा शुभ सङ्केतको योग हो, राम्रो सङ्केतको योग हो। यसमा पनि आत्तिनु पर्दैन। जोस जाँगर र इमान प्रतिष्ठाको योग बनिरहेको छ। नयाँ यात्रा, नयाँ कामको सुरुवात पनि हजुरका लागि राम्रो तरिकाले मिलिरहेको कारणले गर्दा हजुरले आजको दिनलाई अझै धेरै सुन्दर बनाउँदै हुनुहुन्छ। यही नै शुभकामना म हजुरका लागि दिन चाहन्छु। अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशिका लागि आजको दिन विशेष तरिकाले सामाजिक काममा संलग्न हुँदै हुनुहुन्छ र वस्त्र अलङ्कार खरिद गर्ने योग बनिरहेको छ। राम्रा कपडाहरू किन्ने, मिठो खाने, मिठो लगाउने, होइन, आनन्दसँग रमाइलो तरिकाले अगाडि बढ्ने समय हजुरका लागि रहेको छ। समाजमा एउटा अधिकार स्थापित गर्दै हुनुहुन्छ, सामाजिक कामहरू पनि गर्दै हुनुहुन्छ भने शुभ छ। सामाजिक कामहरू के कस्तो बन्ला, कतातिर जाला भन्ने कुरा त अब सबैको जिज्ञासा नै त्यही हुन्छ। मेरो सामाजिक काम के होला, कसो होला, कतातिर जाला भन्ने कुराको जिज्ञासा धेरैको हुने भएको कारणले गर्दाखेरिमा चाहिँ धेरै कुरा हामीले ख्याल गरेर समय अनुसार नै अनुकूल समय हेरेर अगाडि बढ्नुपर्ने हुन्छ। जोस, जाँगर, हिम्मत, साहस सबै कुरा बढिरहेको छ। आर्थिक क्षेत्र पनि हजुरको लागि शुभ बन्दैछन्। एउटा भनौँ भने यदि होस चेतहरू पुर्याएर काममा लाग्नुभयो भने एउटा मालामाल बन्ने योग पनि हजुरको लागि बढिरहेको छ है त। अर्को राशि रहेको छ सिंह राशि। सिंह राशिका लागि अप्रिय घटना सुन्नुपर्ने हुनसक्छ। जे मन पर्दैन अनौठो घटना हजुरले सुन्नु परेर अलि धेरै स्याड हुनुपर्ने अवस्था छ। अलि धेरै मनको शान्ति अलि धेरै नमिल्ने घटनाहरू हजुरले सुन्नुपर्ने हुनसक्छ। मनमा शान्ति नमिल्ने, उमङ्ग नमिल्ने, जोस जाँगरहरू नमिल्ने यस्तो खालको समय हजुरका लागि बढिरहेको छ। समयको माग र गतिलाई सुन्दर बनाउने प्रयास गर्दै जोस जाँगरलाई प्राप्ति गरेर यदि अगाडि बढ्दै हुनुहुन्छ भने हजुरका लागि समय शुभ बनिरहेको छ। आरामदायी योगको योगलाई पनि बढाउँदै समय अनुसार नै हजुरले सुन्दर योगलाई खोजेर यदि अगाडि बढ्दै हुनुहुन्छ भने हजुरका लागि राम्रो योग बनिरहेको छ। सिंह राशिका लागि शीघ्र स्वास्थ्य लाभको कामना पनि म गर्न चाहन्छु। थोरै स्वास्थ्य बिग्रिन सक्छ, टाउको दुख्ने समस्या पनि हुन सक्छ। अलि धेरै सामाजिक काममा दौडधुप बढिरहेको छ। अरूका लागि अलि धेरै दौडिनु पर्ने, स्वार्थी छ दुनियाँ आँखा घुमायो, सुन पाउने आशमा हिरा गुमायो भन्ने जस्तो छ। दुनियाँ स्वार्थी छ, अलि धेरै लोभिएर चाहिँ अगाडि नबढ्नु होला, सबै कुरालाई ध्यान दिनु होला। पढाइको योग शुभ छ, आर्थिक समृद्धि पनि ठिकठाक छ। नआत्तिकन आफ्नो कर्मलाई ध्यान दिएर अगाडि बढ्दै जानुहोला। अर्को राशि रहेको छ कन्या राशि। कन्या राशिका लागि विदेशको यात्रा शुभ रहनेछ। मान सम्मानको योग पनि राम्रो रहनेछ। जोस जाँगरको योग बढिरहेको छ। आर्थिक क्षेत्र पनि हजुरका लागि सामान्य रहेका छन्। सम्पूर्ण कुराहरू सामान्य छ। पढाइ सामान्य छ, यात्रा सामान्य छ, स्वास्थ्य सामान्य छ, ऋणहरू सामान्य छन्, धनहरू पनि सामान्य तरिकाले खर्चै हुन सक्छ। यस्तो खालको समय हजुरका लागि बनिरहेको छ। त्यसले गर्दा धेरै आत्तिएर धेरै चाहिँ काम नगर्ने, आफूले सोचेर विचार पुर्याएर आफ्नो समय अनुसार यदि हजुरले काम गर्दै हुनुहुन्छ भने हजुरका लागि शुभ सङ्केतको योग बन्दैछ। र कन्या राशिको जीवन भनेको सामान्य छ र आजको दिन सामान्य छ है त। अर्को राशि रहेको छ तुला राशि। तुला राशिका लागि मन फुरुङ्ग हुँदैछ, आत्मविश्वास बढ्दैछ, मनमा एउटा अनौठो खुसी पलाउँदैछ। वर्षौंदेखि रहेका कामहरू बन्न सक्नेछन्, शुभ समाचार मिल्न सक्छ, एउटा शुभ सन्देशको योग बनिरहेको छ, शुभ योगको भोग हजुरका लागि बनिरहेको छ। वर्षौंदेखि चाहिरहेका कुराहरू पनि पुरा हुने सम्भावना हजुरका लागि बढिरहेका छन्। समय अनुसार हजुर चल्दै जाँदै हुनुहुन्छ, आफ्नो समयलाई अझै धेरै सुन्दर बनाउँदै हुनुहुन्छ। जोस जाँगरको योग बढिरहेको छ, हिम्मत साहसको योग बनिरहेको छ। हिम्मत साहस र जाँगर र जोस जाँगरलाई बढाउँदै आफ्नो समयलाई यदि सुन्दर बनाउने प्रयास गर्दै हुनुहुन्छ भने सम्पूर्ण यहाँनिर तुला राशिका लागि समय शुभ बन्दैछ। पढाइ राम्रो छ, एउटा जे कुरामा पनि जे काममा पनि, विदेशको यात्रा होस्, काममा होस्, जागिरमा होस् अथवा कुनै पनि यात्रामा होस्, पढाइमा होस्, हजुरका लागि मन खुसी मिल्दैछ। योभन्दा ठुलो अरू राम्रो चिजहरू के नै हुन सक्छ र हजुरलाई। अर्को राशि रहेको छ वृश्चिक राशि। कर्मसिद्धिको समय रहेको छ, सामाजिक नेतृत्व पनि प्राप्ति गर्नुपर्नेछ, समाजका लागि पनि एउटा सुन्दर काम गर्दै अगाडि बढ्नुपर्नेछ। जोस जाँगरको योगहरू पनि हजुरका लागि बढिरहेको छ। नयाँ यात्राको सुरुवात पनि हजुरले गर्दै हुनुहुन्छ। आफ्नो क्षेत्रलाई पनि सुन्दर बनाउने प्रयास गर्दै जोस जाँगरलाई अगाडि बढाउँदै हिम्मत साहसलाई पनि बढाउँदै आफ्नो हिम्मत साहस र जाँगरलाई पनि बढाउँदै अगाडि बढ्दै हुनुहुन्छ भने हजुरका लागि शुभ सङ्केतको योग बनिरहेको छ। पराई व्यक्तिहरूसँग सङ्गत नगर्नुहोला, केवल आफ्ना व्यक्तिहरूसँग सङ्गत गर्नुहोला। अरूको आश नगर्नुहोला, अरूको भरोसा नगर्नुहोला, केवल आफ्नै काममा अगाडि रहनुहोला। अरूको भरोसा गरेर अरूले काम बनाइदिन्छ कि, केही दिन्छ कि, मेरो यात्रामा सफलता बनाइदिन्छ कि, केही न केही यस्तो शुभ बनाइदिन्छ कि भनेर यदि हजुरहरू लाग्नुहुन्छ भने हजुरका लागि चाहिँ विशेष तरिकाले यो चाहिँ घाटा हुन सक्छ। त्यसैले गर्दा घाटालाई नाफामा परिणत गर्दै नाफाको योगलाई बढाउँदै समयअनुसार अगाडि बढ्दै जानुभयो भने वृश्चिक राशिका लागि समय राम्रो छ। केही पनि कुरामा आश नगर्नु, चाहे पढाइ, चाहे यात्रा, चाहे विदेश, कुनै पनि चिजमा आश नगर्ने, आफ्नै काम गर्ने, अगाडि बढ्ने है त। अर्को राशि रहेको छ धनुराशि। आज काम गरे भन्दा पनि धेरै परिणाम आउन सक्छ। थोरै काम गर्नुहोस् धेरै परिणाम, पढाइ धेरै थोरै गर्नुहोस् धेरै परिणाम आउन सक्छ, यात्रा थोरै गर्नुहोस् राम्रो परिणाम आउन सक्छ, विदेश जाने यात्रा गर्नुहोस् राम्रो परिणाम आउन सक्छ। थोरै मेहनत गर्दा पनि धेरै लाभको अवसर बनिरहेको छ, चाहे जुनसुकै फिल्डमा होस्। कहिलेकाहीँ थोरै प्रेम अरूलाई देखाउँदा पनि अरू चाहिँ फिदा हुन्छ नि त, त्यस्तै समय हजुरका लागि बढिरहेको छ। हरेक क्षेत्रमा हजुरका लागि राम्रो छ। हरेक भनेको म एउटा ज्योतिषी हो, म ज्योतिषीको काममा लाभ होला उदाहरणको लागि। हजुर एउटा टिचर हुनुहुन्छ भने टिचरको काममा लाभ होला। आफ्नो काम अनुसार हजुरका लागि लाभ मिलिरहेको छ। त्यसैले गर्दा धनुराशि राम्रो छ। त्यही भएर मैले अरू कुराहरू गर्न चाहिनँ, किनकि शुभ छ, आफ्नो कर्म राम्रो बनाउँदै हुनुहुन्छ, अगाडि बढ्नुहोला। यहाँनिर मकर राशिका लागि आजै थोरै बोलेको राम्रो हुन्छ, किनकि थोरै बोल्नुहोस् धेरै काम गर्नुहोस् है। बोल्ने धेरै, काम गर्ने थोरै हजुरका लागि भइरहेको छ। अर्को कुरा बोल्ने चाहिँ कम, काम गर्ने चाहिँ धेरै गर्नु पऱ्यो क्या। सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ त्यो छ। बोलेरै समय बिताउँछु, बोलेरै मात्रै काम हुन्छ भन्ने कुराको धारणा हजुरले बनाउँदो हुँदैन। र आफ्नो मनको घमण्ड, कुनै पनि चिजहरू त्यस्ता छन् भने नेगेटिभहरू, त्यसलाई चाहिँ हजुरले परास्त गर्नुपर्छ, जितेर अगाडि बढ्नुपर्छ। समयको चाललाई बदल्दै, समयको मार्गलाई बदल्दै, आफ्नो समयलाई पनि सुन्दर बनाउने प्रयास गर्दै अगाडि बढ्दै हुनुहुन्छ भने हजुरका लागि शुभ सङ्केतको योग हुनेछ। आफ्नो जोस जाँगर र इमान प्रतिष्ठालाई पनि बढाउँदै अगाडि बढ्दै हुनुहुन्छ, हजुरका लागि यो नै एउटा शुभ योग हुनेछ। र अर्को कुरा यति हो कि कुनै पनि क्षेत्रमा बोल्ने कम, काम गर्ने चाहिँ धेरै गर्नुहोला। मेहनत हजुरका लागि जरुरी छ है त। अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशिका लागि प्रेम सम्बन्ध राम्रो छ, प्रेममा सफलता रहेको छ। अभिभावकको योग हजुरले निभाउँदै हुनुहुन्छ, आफूभन्दा ठुलालाई पनि सपोर्ट गर्दै हुनुहुन्छ, सानालाई पनि माया गर्दै हुनुहुन्छ। एउटा माया र प्रेमको एउटा मिश्रण हजुरका लागि प्राप्ति भइरहेको छ। अर्को कुरा कुम्भ राशिका लागि हेर्दाखेरिमा रमाइलोपन आइरहेको छ, धन खर्च अलि धेरै हुँदैछ, घरयासी प्रयोजनमा पनि हजुरका लागि गाह्रो हुँदैछ, भोग विलासमा पनि ख्याल गर्दै जानुला, आम्दानीमा हजुरका लागि कमी हुने छैन, पार्टनरसिपमा हजुरले ध्यान दिनुपर्छ। अर्को कुरा हेर्दाखेरिमा स्वास्थ्य राम्रो हुँदैछ है, स्वास्थ्यमा पनि हजुरका लागि ख्याल गर्दै जानुला। यदि स्वास्थ्यमा हजुरका लागि कतै समस्या भयो भने त्यसमा चाहिँ हेर्नुपर्छ। पार्टनरसिपमा काम गर्ने, अगाडि बढ्ने, किनमेलका योगहरू बन्दैछन्, व्यापार बिजनेस पनि हजुरका लागि शुभ बन्दैछ। समय राम्रो छ, नराम्रो छैन, अगाडि बढ्नुहोला। अर्को राशि रहेको छ मीन राशि। आजको दिन चुनौती छ, परीक्षण गर्ने दिन हो, हजुरको परीक्षाको दिन रहेको छ। बोल्दाखेरिमा, हिँड्दाखेरिमा, काम गर्दाखेरिमा, पढाइ गर्दाखेरिमा, यात्रा गर्दाखेरिमा हरेक कुराले हजुरलाई समयले परीक्षा लिँदैछ। समयले परीक्षा, व्यक्तिले भन्दा पनि त्यो परीक्षालाई जित्नुपर्ने हुन्छ।
किनकि पानी परिरहेछ, छाता बिर्सनु भयो भने त्यो परीक्षा हजुरका लागि सफल हुँदै छैन। किनकि पानी पर्दैछ भने हजुरले छाता अवश्य पनि साथमा हुनुपर्छ, तब मात्रै हजुर पानीमा भिज्नुहुन्न र त्यो प्रकृतिबाट हजुर पास हुनुहुन्छ। यसै प्रकारबाट हरेक चिजलाई ख्याल गरेर आज एउटा मात्रै दिमाग सोचेर, सिधा दिमाग सोचेर हुँदैन, धेरै दिमागहरू चलाएर अगाडि बढ्नुपर्ने हुन्छ। त्यसैले गर्दा यो चिजलाई पनि ख्याल गरेर अगाडि बढ्दै जानुभयो भने हजुरका लागि समय राम्रो आउनेछ, राम्रो आओस् यही नै शुभकामना छ। म चाहिँ अब शुभ अङ्कको बारेमा म हजुरका लागि जानकारी दिँदैछु। आजको शुभ अङ्क राशि अनुसार मेष राशिका लागि 1 र 9, वृषका लागि 7, मिथुनका लागि 5 र 6, कर्कटका लागि 2, सिंहका लागि 1, कन्याका लागि 5 र 6, तुलाका लागि 7, वृश्चिकका लागि 1 र 9, अनि धनुका लागि 3 र 4, मकरका लागि 8, कुम्भका लागि 8, मीनका लागि 3 र 4 शुभ अङ्क रहनेछ। र अब म शुभ रङमा अगाडि बढ्दैछु। मेष राशिका लागि रातो, वृषका लागि सेतो, मिथुनका लागि हरियो, कर्कटका लागि सेतो, सिंहका लागि रातो, कन्याका लागि हरियो, तुलाका लागि सेतो, वृश्चिकका लागि रातो, धनुका लागि पहेँलो, मकरका लागि कालो, कुम्भका लागि कालो र मीनका लागि पहेँलो रङ चाहिँ हजुरका लागि शुभ हुनेछ। हजुरले आजको राशिफल हेर्नुभयो, हजुरले कमेन्ट गर्दै जानुहोला, हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, एक लाइक जरुर गर्नुहोला। स्वास्थ्यमा बाधा भई भई पनि म हजुरको साथमा राशिफल लिएर आइरहेको छु। सबैजनाले भिडियोलाई चाहिँ एक लाइक जरुर गरिदिने र राशिफल कस्तो लाग्यो कमेन्ट गर्दै जानुहोला। हजुरको पुग्यो कि पुगेन त्यो पनि कमेन्ट गर्नुहोला, किनकि दिन बित्दै जाँदा पुग्ने हो र राशिफल पुग्ने भन्दा पनि पुर्याउने हो। आज दिन राम्रो छ भनेर मैले भनेर हजुर सुत्दिनु भयो भने त त्यो पुरा हुँदैन, काम गर्नुहोस् पुरा हुन्छ हैन। कहिलेकाहीँ चाहिँ अब अशुभ छ भने जति मेहनत गरे पनि फल प्राप्ति हुँदैन, अलि बचेर हिँड्नुपर्छ। यो कुराले ख्याल गर्नु। जय भोलेनाथ, जय शम्भु, जय महादेव।